नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 12 गते बिहिबार, इस्वी सम्वत 2022 जुलाई 28 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष औँसी तिथि, पुनर्वसु नक्षत्र बिहान 7:08 तदुपरान्त तिष्य नक्षत्र सुरु हुनेछ। वज्र योग, चतुष्पथकरण, आनन्दादि योगमा सिद्धियोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, निसी बार्ने, सन्धान र हलो बार्ने औँसीको दिन हो। काठमाडौँमा सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने अवस्था रहनेछ भने पारिवारिक असमझदारी पनि बढेर जाने अवस्था रहेको देखिन्छ। त्यसैगरी महत्त्वपूर्ण कामको लागि आफन्तजन अथवा इष्टमित्रहरूले सहयोगको हात अगाडि नबढाउँदाखेरि ठुलो अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ। स्वास्थ्य अवस्था पनि बिग्रने सम्भावना रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि अरुचि पैदा हुने, आलस्यता, काम गर्ने जाँगरमा कमी आउने अवस्था रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। त्यसै गरी कठिनभन्दा कठिन कामलाई पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भने भविष्यको लागि जग बसाउने काम थालनी गर्न सकिनेछ। खर्चमा वृद्धि भए पनि त्यसले सकारात्मक रूपमा नतिजा दिलाउनेछ। शुभ खालका समाचारहरू, प्रिय खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ। त्यसै गरी नसोचेको क्षेत्रबाट धन आगमनको योग पनि रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको र बिग्रिएका सम्बन्धहरू पनि सुमधुर हुने अवस्था रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनत निरर्थक हुनेछ। त्यसै गरी अनावश्यक अथवा सरोकार नभएका विषयहरूमा पनि चासो राख्दाखेरि अनावश्यक रूपमा दुःख पाउने अवस्था पनि रहेको देखिन्छ भने नजिककै व्यक्तिहरूसँग विवाद उत्पन्न हुने अथवा मनमुटाव उत्पन्न हुने, झैझगडाको अवस्था सिर्जना हुने अवस्था पनि रहेको देखिन्छ। बेकारका बहसहरू, विवादहरूमा सहभागी हुने र मुद्दा मामिलाको सामना गर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी कसैबाट अपमानित हुने अथवा आरोपित हुनुपर्ने र आफ्ना गतिविधिहरूको कारणले गर्दाखेरि आफैलाई पश्चाताप हुने अवस्था पनि रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामबाट सही रूपमा, सार्थक रूपमा परिणाम भित्राउन सकिने देखिन्छ भने आत्मविश्वास र कार्यक्षमतामा पनि बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा भौतिक सुविधा अथवा विलासिताका वस्तुहरूमा मन जानेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। रोमाञ्चक यात्राको योग पनि आजको दिनमा रहेको देखिन्छ भने धर्म कर्ममा पनि मन जानेछ। त्यसै गरी कसैबाट सम्मानित भइनेछ। आफूले गरेका काम अथवा बोलीको प्रभाव पनि बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा अनुत्पादक अथवा अनावश्यक कसैको लहरमा लागेर धन अथवा आर्थिक पैसा खर्च गर्ने योग रहेको देखिन्छ। त्यसकारण त्यसबाट केही नियन्त्रित हुनुहोला। आम्दानीको अवस्थामा कमी आउनेछ। गरेका कामको सार्थक परिणाम नभेटिने र जस पनि प्राप्त गर्न नसकिने अवस्था रहेको छ। सानो भुलचुकको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने सहयोगको आश्वासन देखाउनेहरूले नै विश्वासघात गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी शत्रुहरू पनि तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर अगाडि बढ्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, स्रोतहरू पहिचान हुनेछन्। त्यसै गरी व्यापार व्यवसायमा उन्नति हुनेछ, प्रगति हुने योग रहेको देखिन्छ। बौद्धिक प्रदर्शनबाट अथवा आफ्नो बौद्धिक क्षमताको उपयोगबाट मनज्ञ रूपमा धनार्जन गर्न सकिने अथवा नयाँ सम्भावनाको ढोका खोल्न सकिने अवस्था पनि रहेको देखिन्छ। खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा दिलाउनेछ। मुद्दा मामिलामा आफ्नो पक्षमा फैसला आउनेछ। त्यसै गरी न्यायिक निर्णयहरूबाट छुटकारा, विवादहरूबाट पनि छुटकारा पाइनेछ भने स्वास्थ्य अवस्थामा पनि स्वस्थताको अवस्था, आरोग्य निरोगिताको अवस्था प्राप्त हुने योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको चौतर्फी प्रशंसा हुने योग रहेको देखिन्छ। लामो समयदेखि अवरुद्ध रहेका, बन्न बाँकी रहेका कामहरू पनि सजिलैसँग पुरा हुनेछन्। कठिनभन्दा कठिन कामहरू साथी सहकर्मी अथवा शुभचिन्तकको सहयोगमा पुरा गर्न सकिनेछ, सम्पादन गर्न सकिनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण अवसरहरू आउनेछ र त्यसलाई सजिलैसँग हासिल गर्न सकिने योग पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पराक्रममा वृद्धि हुनेछ, कार्य क्षमतामा पनि वृद्धि हुनेछ भने शरीर मनमा पनि सकारात्मक विचारहरूको उदय हुनेछ, प्रश्रय हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ खालका दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था केही कमजोर हुनेछ, खर्चमा नियन्त्रण भएर जानेछ। तथापि अध्ययन अथवा बौद्धिक क्षेत्र, अनुसन्धानको क्षेत्रको कारणले गर्दाखेरि कृतिमानी काम गर्न सकिने अवस्था पनि रहनेछ। त्यसैगरी साझेदारीमा गरिएका व्यवसायहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ भने तथापि आजको दिनमा चोटपटकको सम्भावना पनि रहेको हुनाले गर्दाखेरि औजार उपकरणहरू, विभिन्न खालका हात हतियारहरूको प्रयोग गर्दाखेरि केही सावधानी अपनाउनुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै तनावमय अवस्थाबाट व्यतीत हुनेछ। अप्रिय खालका समाचार सुन्दाखेरि मन अत्यन्तै निराश हुनेछ। त्यसैगरी गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा गरेका काम पुरा गर्न नहुन नसकिने, सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अथवा राज्य पक्षबाट दण्डित जरिवानाको अवस्था पनि बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। साझेदारीबाट गरिएका व्यापार व्यवसायबाट अत्यन्तै मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ। शत्रु पक्षलाई किनारा लगाएर आफ्ना कामलाई सजिलैसँग अगाडि बढाउन सकिनेछ भने शरीरमा पनि आरोग्यताको अवस्था सिर्जना हुनेछ। त्यसैगरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् भने आफन्तजनसँग अथवा इष्टमित्रको सहयोगको कारणले भन्दा गर्दाखेरि कठिनभन्दा कठिन काम पनि सजिलै रूपमा सम्पादन गर्न सकिने अवस्था रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मुद्दा मामिला अथवा विवादबाट छुटकारा पाइने अवस्था रहेको छ। भोलिको अत्यन्तै सकारात्मक प्रभाव बढेर जानेछ। लामो समयदेखि टाढिएका बिछोडिएका व्यक्तिहरूसँग भेटघाट हुनेछ। दिन अत्यन्तै उल्लासमय अवस्थाबाट व्यतीत हुनेछ। त्यसैगरी कामको चौतर्फी प्रशंसा हुनेछ। नयाँ खालका अवसरहरू अथवा थप जिम्मेवारी प्राप्त गर्न सकिनेछ। नयाँ रोजगारीको सम्भावना पनि रहेको देखिन्छ भने प्रेम जीवनमा नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि आजको दिनमा रहेको छ। त्यसैगरी दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। आजको दिनमा मानसिक रूपमा केही विचलित हुने अथवा निराश हुनुपर्ने, अप्रिय खालका समाचार सुन्दाखेरि मन अत्यन्तै निराश हुने, आम्दानीको अवस्था अत्यन्तै कमजोर हुने, खर्चमा बढोत्तरी हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कसैले आश्वासन दिनेहरूले झुक्क्याउनेछन् अथवा उनीहरूले विश्वासघात गर्नेछन्। त्यसैगरी भाग्यबलको पनि कमजोर प्रभाव रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने, नोक्सानी बेहोर्नुपर्ने, स्वास्थ्य समस्या सिर्जना हुने अथवा अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन राशिफल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। सकारात्मक फल प्राप्त गर्नको लागि सकारात्मक कर्म नै गर्नुपर्छ। यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा बताइएको सकारात्मक फल प्राप्त गर्न सकिँदैन। यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।